लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। हरेक बुधबारका दिन गोरखापत्र दैनिकी पत्रिकाले विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै विभिन्न वस्तुगत प्रश्न उत्तरहरू चाहिँ प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज 2083 साल वैशाखको 23 गते बुधबारका दिन पनि विभिन्न समसामयिक विषयवस्तुहरू समेटेर गोरखापत्र दैनिकी पत्रिकामा वस्तुगत प्रश्न उत्तरहरू प्रकाशन गरेको छ। आजको यस भिडियोमा भने उक्त प्रश्नहरू प्रस्तुत गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रम सम्वत 2092 भित्र नेपालमा कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ भनेर रहेको छ। यो चाहिँ जम्मा 28,500 मेगावाट, यो चाहिँ 2035 सम्म चाहिँ पुर्याउने लक्ष्य हो, जसमा आन्तरिक खपततर्फ चाहिँ 13,500 मेगावाट खपत गर्ने भनेको छ भने निर्याततर्फ चाहिँ 15,000 मेगावाट चाहिँ निर्यात गर्ने भनेर चाहिँ लक्ष्य राखिएको छ। त्यस्तै प्रति व्यक्ति ऊर्जा खपततर्फ 1500 किलोवाट our चाहिँ पुर्याउने लक्ष्य लिएको छ भने हाल चाहिँ 485 युनिट भनेर यी खपत रहेको छ। प्रमुख जलविद्युत आयोजना चाहिँ 10 वर्षभित्र सम्पन्न गर्ने चाहिँ लक्ष्य राखिएको छ, जसमा चाहिँ बुढी गण्डकी 1200 मेगावाटको, अप्पर अरुण 1061 मेगावाटको, त्यस्तै दुधकोशी 670 मेगावाटको भने यो सहित अन्य सहित कुल 15वटा मुख्य आयोजना। जस्तै सौर ऊर्जाबाट चाहिँ आगामी 2 वर्षभित्र विद्युत प्राधिकरणबाट 1000 मेगावाटभन्दा बढी, 10 वर्षभित्र निजी क्षेत्रसहित कुल 14,000 मेगावाटको चाहिँ लक्ष्य राखिएको छ। त्यस्तै पूर्वाधार विकासतर्फ चाहिँ प्रसारण लाइनमा चाहिँ अन्तर्देशीय थप 24वटा उच्च क्षमताका प्रसारण लाइन निर्माण गर्ने, सबस्टेसन क्षमता चाहिँ आगामी 10 वर्षमा 40,000 MVA पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै प्रमुख प्रसारण लाइन ढल्केबर मुजफ्फरपुर, बुटवल गोरखपुर, चिलिमे हब केरुङ चिमतर्फ चाहिँ बनाउने चाहिँ लक्ष्य लिएको छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, म्याराथन इतिहासमै सबैभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन् भनेर रहेको छ। यो चाहिँ सेबास्टियन साबे हुन्। यिनी चाहिँ केन्याका नागरिक, 31 वर्षका नागरिक हुन्। उनले चाहिँ जम्मा 1 घन्टा 59 मिनट 30 सेकेन्डमा 42.195 किमी चाहिँ दूरी पार गरेका थिए। प्रतियोगिता चाहिँ लन्डन म्याराथन हो, जुन चाहिँ 2026 को अप्रिल 26मा भएको थियो भने दोस्रो चाहिँ योमिफ केजेल्चा इथियोपियाका नागरिक, उनले चाहिँ जम्मा 1 घन्टा 59 मिनट 41 सेकेन्डमा चाहिँ पुरा गरेका थिए। त्यस्तै तेस्रोमा चाहिँ युगान्डाका नागरिक ज्याकब किप्लिमोले चाहिँ जम्मा 2 घन्टा 28 सेकेन्डमा चाहिँ पुरा गरेका थिए। त्यस्तै महिलातर्फको विजेताको कुरा गर्नुपर्दाखेरि चाहिँ पहिलोमा टिगस्ट असेफा इथियोपियाकी, उनले चाहिँ जम्मा 2 घन्टा 15 मिनट 41 सेकेन्डमा चाहिँ उक्त दौड पुरा गरेकी थिइन्। त्यस्तै दोस्रो र तेस्रोमा चाहिँ हेलेन ओभरी 2 घन्टा 15 मिनट 53 सेकेन्ड र जोएसिलिन जेपकोस्गेई उनले चाहिँ 2 घन्टा 15 मिनट 55 सेकेन्ड, यो दुवै नागरिक चाहिँ केन्याका रहेका छन्। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083 अनुसार कुल ग्रास्त उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेर रहेको छ। यसमा चाहिँ जम्मा 25.2% चाहिँ कृषि क्षेत्रको जिडिपीमा चाहिँ योगदान रहेको छ। त्यस्तै आर्थिक वृद्धि चाहिँ पछिल्लो एक दशकको वार्षिक औसत वृद्धि दर चाहिँ 4.2% मात्र रहेको छ। लगानीमा गिरावटको कुरा गर्नुपर्दाखेरि चाहिँ कुल लगानीमा जिडिपीको 39.5%बाट घटेर 28.1%मा चाहिँ सीमित रहेको छ। निजी क्षेत्रको लगानी पनि 19.6%बाट 14.7%मा चाहिँ ओर्लिएको छ। त्यस्तै बेरोजगारीको दर चाहिँ समग्र बेरोजगारी दर चाहिँ 12.6%, जसमा चाहिँ युवा बेरोजगारी दर चाहिँ 22.7% रहेको छ। आर्थिक वर्ष 2081-82 मात्र 8,39,000ले चाहिँ वैदेशिक श्रम स्वीकृति लिएका थिए। जिडिपीमा अन्य क्षेत्रको योगदानको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ कृषि क्षेत्रमा 25.2% भइहाल्यो, सेवा क्षेत्रमा 57.5%बाट बढेर चाहिँ हाल 62% पुगेको छ भने औद्योगिक क्षेत्रमा चाहिँ 14.1%बाट घटेर जम्मा 12.8%मा चाहिँ झरेको छ। त्यस्तै विद्युत पहुँचको कुरा गर्नुपर्दाखेरि चाहिँ एक दशकमा विद्युत उत्पादन 829 मेगावाटबाट 3380 मेगावाट पुगेको छ। यो चाहिँ अलि अगाडिको डाटा हो। अब अहिलेको आर्थिक सर्वेक्षण अनुसार चाहिँ 3602 मेगावाट पुगिसकेको छ। यो डाटा चाहिँ यो अस्ति नैको अलि अगाडिको भएको चाहिँ हो। त्यस्तै रेमिटान्सतर्फ चाहिँ कुल विप्रेषणको योगदान 27.4% चाहिँ रहेको छ। त्यसै चौथो प्रश्न रहेको छ, विक्रम सम्वत 2083 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो भनेर रहेको छ। यो हरेक वैशाख शुक्ल पूर्णिमा चाहिँ बुद्ध जयन्ती मनाउने गरिन्छ। 2083 सालको बुद्ध जयन्ती चाहिँ 2570औँ चाहिँ बुद्ध जयन्ती हो। ईसापूर्व 563मा रूपन्देहीको लुम्बिनी उत्थानमा वैशाख शुक्ल पूर्णिमाका दिन राजा शुद्धोधन र माता मायादेवीको सन्तानका रूपमा चाहिँ सिद्धार्थ गौतम बुद्धको चाहिँ जन्म भएको थियो। दरबारिया सुखशैल त्यागेर कठोर तपस्या पश्चात 35 वर्षको उमेरमा भारतको बोधगयामा वैशाख पूर्णिमाकै दिन उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको। चार आर्य सत्य, दुःख, दुःखको कारण, दुःखको निवारण, निवारणको मार्ग तथा अष्टाङ्गिक मार्ग तथा चाहिँ को प्रतिपादन गर्दै विश्वभरि अहिंसा, करुणा र शान्तिको सन्देश फैलाउने उहाँको अमूल्य योगदान रहेको छ। आजीवन मानव कल्याण र शान्तिको मार्गमा समर्पित रहेर 80 वर्षको उमेरमा भारतको कुशीनगरमा ईसापूर्व 483 वैशाख शुक्ल पूर्णिमाकै दिन उहाँको चाहिँ महापरिनिर्वाण प्राप्त चाहिँ गर्नुभएको थियो। त्यस्तै अर्को रहेको छ प्रज्ञा पुरस्कार 2082 जुन चाहिँ समालोचना विधातर्फ चाहिँ कसलाई प्रदान गरियो भनेर रहेको छ। यो चाहिँ प्राध्यापक डाक्टर अभि सुवेदीलाई। त्यस्तै प्रज्ञा पुरस्कार 2082को राशि चाहिँ झन्डै 1 लाख रहेको थियो, जसमा चाहिँ समालोचनातर्फ प्राध्यापक डाक्टर अभि सुवेदी, दर्शनतर्फ ईश्वरचन्द्र ज्ञवाली, गद्य साहित्यतर्फ आहुति, पद्य साहित्यतर्फ शैलेन्द्र साकार, भाषातर्फ प्राध्यापक मुकुन्द शरण उपाध्याय, त्यस्तै सामाजिक शास्त्रतर्फ डाक्टर डम्बर चेम्जोङ, संस्कृतितर्फ प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा, बाल साहित्यतर्फ सुशीला प्रधानाङ्क, त्यस्तै अनुवादतर्फ डाक्टर सर्वोत्तम श्रेष्ठ, त्यस्तै अन्तर्देशीयतर्फ नरेश काङमाङ राई बेलायतबाट भने मातृभाषातर्फ हिमाली पहाडी बुद्ध योन्जन भने मातृभाषा मैथिलीतर्फ चाहिँ अमरेन्द्र यादव। त्यस्तै प्रज्ञा प्रादेशिक पुरस्कार 2082को राशि चाहिँ जम्मै रु 50,000 रहेको छ, जसमा चाहिँ कोशीबाट मिलिसा याक्थुङबा लिम्बू, महेन्द्र कुमार नेम्वाङ, त्यस्तै मधेसबाट मुना चौधरीले, बागमतीबाट शान्ति प्रिय वन्दना, गण्डकीबाट अनिल श्रेष्ठ, लुम्बिनीबाट क्षितिज मगर भने कर्णालीतर्फबाट रामनन्द आचार्य र सुदूरपश्चिमबाट चाहिँ कर्ण दयाल सोडारीले चाहिँ प्रादेशिक प्रज्ञा पुरस्कार 2082 चाहिँ प्राप्त गरेका थिए। त्यस्तै छैटौँ प्रश्न रहेको छ, नेपाल सरकारले विक्रम सम्वत 2062-63देखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न कसको संयोजकत्वमा चाहिँ 6 सदस्यीय उच्च स्तरीय छानबिन आयोग गठन गरेको छ भनेर रहेको छ।
यसमा चाहिँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा चाहिँ उक्त आयोग गठन गरेको, जुन चाहिँ 2083 सालको वैशाख 2 गते चाहिँ गठन गरिएको हो। सरकारले पहिलो चरणमा 2062-63देखि हालसम्म 2082-83सम्मको, दोस्रो चरणमा चाहिँ 2046देखि 2061-62सम्मको उच्च पदस्थ राजनीतिक तथा प्रशासनिक व्यक्तिको सम्पत्ति विवरण प्रमाणीकरण र छानबिन गर्ने लक्ष्य राखेको। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठित 6 सदस्यीय आयोगमा पूर्व न्यायाधीश, पूर्व आइजी र चार्टर्ड एकाउन्टेन्ट विज्ञहरू समावेश रहेका छन्। यो आयोग सरकारको शासकीय सुधार कार्यसूची बमोजिम चाहिँ गठन गरिएको। जेनजी आन्दोलनमा भएको दमन र त्रुटिबारे छानबिन गर्न पूर्व न्यायाधीश वीरेन्द्र कार्कीको नेतृत्वमा अर्को छुट्टै 3 सदस्यीय 2083 वैशाख 2 गते नै बनाइसकेको छ, जसले कारबाही सिफारिस भएका सुरक्षा अधिकारीको हकमा थप अनुसन्धान गर्नेछ। यस्तै सातौं प्रश्न रहेको छ, नेपाली कला साहित्य .com प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रममा योगेश्वर वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो भनेर रहेको छ। यो चाहिँ पूर्ण ओलीलाई, यो चाहिँ रुकुमका नागरिक हुन्। त्यस्तै गरी ग्रेगरी कला संस्कृति पुरस्कार सोलुखुम्बुका चाहिँ मनुहाङ किराँतीलाई चाहिँ प्रदान गरिएको थियो। मुलुकका विभिन्न जिल्लामा पुगेर वर्षेनी गरिँदै आएको कला साहित्य यात्रा यसपटक 19औं संस्करण थियो। सोलुखुम्बुको सल्लेरीमा आयोजना चाहिँ 2082 सालको चैत्र महिनामा चाहिँ गरिएको थियो। यस्तै आठौँ प्रश्न रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने खेलाडी को हुन् भनेर रहेको छ। यो चाहिँ लाउरा कार्डोसो, ब्राजिलकी महिला क्रिकेटर हुनुहुन्छ। उनी चाहिँ 21 वर्षीय लाउरा कार्डोसोले लेसोथो विरुद्धको खेलमा चाहिँ 9 विकेट लिँदै T20 अन्तर्राष्ट्रिय पुरुष र महिला दुवैतर्फ चाहिँ 9 विकेट लिने विश्वकै पहिलो बलर बनेकी हुन्। उनले मात्र 3 ओभर बलिङ गर्दै 4 रन खर्चिएर चाहिँ 9 विकेट हात पारेकी हुन्, जसले गर्दा विकेट टोलीले चाहिँ लेसोथोले चाहिँ जम्मा 13 रनमै अल आउट भएको थियो। यसअघि सन् 2025मा भुटानका सोनाम एसीले म्यानमार विरुद्ध 7 रन दिएर 8 विकेट लिएको कीर्तिमानलाई लाउराले चाहिँ पछि पारेकी थिइन्। महिलातर्फको रेकर्डमा कार्डोसोले सन् 2024मा 7 विकेट लिएकी इन्डोनेसियाकी रोहमालियाको चाहिँ बलिङ रेकर्डलाई तोडेर नयाँ उचाइ कायम गरेकी थिइन्। तर पुरुष र महिला दुवैतर्फको भने चाहिँ यो 9 विकेट लिने चाहिँ पहिलो रेकर्ड हो। त्यस्तै नौ प्रश्न रहेको छ, सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न एएफसी महिला एसियन कपको उपाधि विजेता टोली कुन हो भनेर रहेको छ। यो चाहिँ जापान हो, जसको आयोजना चाहिँ सन् 2026को मार्च 1देखि 21सम्म भएको थियो, जसमा 12वटा टिम चाहिँ सहभागी रहेका थिए, जसमा चाहिँ बेस्ट प्लेयर अलन्ना केनेडी, उनी चाहिँ अस्ट्रेलियन खेलाडी हुन्। त्यस्तै बेस्ट गोलकिपरमा आएका यामासिता जापानकी खेलाडी, त्यस्तै प्लेयर फेयर प्ले अवार्ड चाहिँ जापानले पाएको थियो। त्यस्तै जापानले आयोजक अस्ट्रेलियालाई चाहिँ 1-0 गोल अन्तरले हराउँदै तेस्रो पटक एएफसी महिला एसियन कपको चाहिँ उपाधि चुमेको हो। रोचक कुरा के छ भने जापानले जितेका तिनैवटा फाइनल अस्ट्रेलियामा नै चाहिँ समान 1-0को नतिजामा पराजित गरेको छ। त्यस्तै दसौँ प्रश्न रहेको छ, रन फर नेपाल नाराका साथ सन् 2026 अप्रिलमा सम्पन्न 14औँ कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक को हुन् भनेर रहेको छ, जसमा चाहिँ पुरुषतर्फ त्रिभुवन आर्मीका राजन रोकाया र महिलातर्फ चाहिँ धादिङकी सन्तोषी श्रेष्ठले चाहिँ उक्त उपाधि जितेकी हुन्। दुवै विजेताले झनै 1,50,000 रुपियाँ नगद र ट्रफी चाहिँ प्राप्त गरेका थिए। त्यस्तै 11औँ प्रश्न रहेको छ, बेजिङमा आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानवकृति रोबोटले कति समयमा दौड पुरा गरी मानव विश्व कृतिमान तोडेको छ भनेर रहेको छ। यस चाहिँ जम्मा 50 मिनट 26 सेकेन्डमा चाहिँ पुरा गरेको थियो। सो रोबोटले 50 मिनट 26 सेकेन्डमा हाफ म्याराथन पुरा गर्दै युगान्डाका धावक ज्याकोब किप्लिमोको करिब 57 मिनटको मानव विश्व कीर्तिमान चाहिँ तोडेको हो। यस्तै 12औं प्रश्न रहेको छ, सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि कति वर्ष कायम गर्ने निर्णय गरेको छ? यो चाहिँ 50 वर्षसम्म चाहिँ अनुमति पत्र चाहिँ कायम अवधिको चाहिँ कायम गर्ने गरेको छ। यो चाहिँ 2083 सालको वैशाखमा चाहिँ निर्णय गरेको हो। निजी क्षेत्रलाई जलविद्युत आयोजनाको निर्माणमा चाहिँ मुख्य गरेर जलाशययुक्त जलविद्युतको चाहिँ निर्माणमा चाहिँ आकर्षित गर्ने उद्देश्यले चाहिँ यो निर्णय चाहिँ गरेको हो। यस्तै 13औं प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय याक दिवस कहिले मनाउने गरिन्छ? यो चाहिँ प्रत्येक वर्षको वैशाख 7 गते चाहिँ राष्ट्रिय याक दिवस चाहिँ मनाउने गरिन्छ। 2083 को नारा भने याक अर्थात् चौरी पालन पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल र समृद्ध किसान भनेर रहेको छ। पहिलो पटक राष्ट्रिय याक दिवस चाहिँ 2082 सालको वैशाख 7 गते मनाइएको हो भने यो पटकको राष्ट्रिय याक दिवस चाहिँ दोस्रो राष्ट्रिय याक दिवस हो। यस्तै चौधौँ प्रश्न रहेको छ, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? यो रिपोर्टर्स विदाउट बोर्डर्सको सूची अनुसार चाहिँ नेपाल विश्व प्रेस स्वतन्त्र सूचकाङ्कमा चाहिँ 87औँ स्थानमा रहेको छ। यो चाहिँ दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा उत्कृष्ट स्थान। नेपाल 54.80 अङ्कका साथ 180 राष्ट्रमध्ये 87औँ स्थानमा रहेको छ भने शीर्ष स्थानमा रहेका पाँचवटा राष्ट्रहरूमा चाहिँ पहिलोमा नर्वे, नेदरल्यान्ड, त्यस पछाडि इस्टोनिया, त्यस पछाडि डेनमार्क र पाँचौँमा चाहिँ स्विडेन रहेका छ। त्यस्तै अन्तिम स्थानमा रहेका पाँच राष्ट्रमा चाहिँ सबैभन्दा अन्तिममा इरिट्रिया, त्यस पछाडि उत्तर कोरिया, त्यस पछाडि चिन, त्यस पछाडि इरान, त्यस पछाडि पाँचमा चाहिँ साउदी अरब रहेको छ। त्यस्तै सार्क राष्ट्रको अवस्थाको बारेमा हेर्दाखेरि चाहिँ सबैभन्दा पहिलो स्थानमा नेपाल रहिहाल्यो 87औँ स्थानमा, त्यस पछाडि श्रीलङ्का 134औँ स्थान, भुटान 150औँ स्थान, बङ्गलादेश 152औँ स्थान, पाकिस्तान 153औँ स्थान, भारत 157औँ स्थान र सबैभन्दा अन्तिममा चाहिँ यो सार्क राष्ट्रहरूमध्ये चाहिँ अफगानिस्तानमा 175औँ स्थानमा रहेको छ। त्यस्तै अर्को रहेको छ, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? मे 1मा। सन् 2026को 137औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको नारा भने चाहिँ ensuring a healthy psychosocial working environment रहेको छ। यो दिवस चाहिँ सन् 1889देखि चाहिँ मनाउन थालिएको हो। हस् त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।